नमस्कार, म कृष्ण दाहाल र आज म मेरो नेपाली किताब कक्षा 5 पाठ 6 को समय पढ्दैछु। कक्षामा शिक्षकले विद्यार्थीहरूलाई सोध्नुभयो, संसारको सबैभन्दा मूल्यवान वस्तु के हो? विद्यार्थीहरू तछाडमछाड गर्दै उत्तर दिन ताम्सिए। शिक्षकले फेरि भन्नुभयो, आ आफ्नो कपीमा यसको उत्तर लेखेर मलाई देखाऊ। सोनम, राधिका, छिरिङ, बेखा, लक्ष्मी सबैले कापीमा एक एक शब्दको उत्तर लेखे र शिक्षकलाई दिए। शिक्षकले पनि एक एक गरी पढेर सुनाउनुभयो, हिरा, सुन, आकाश, पृथ्वी, खानेकुरा, अमृत। अन्तिम कपी शिक्षकको हातमा पर्यो। त्यो कपी श्यामको थियो। त्यसमा लेखिएको थियो समय। शिक्षकले त्यस उत्तरमा ठिक चिनो लगाउनुभयो। शिक्षक त्यो उत्तर लेख्ने विद्यार्थीसँग धेरै खुसी हुनुभयो। उहाँले त्यो उत्तर कक्षाका सबैलाई देखाउनुभयो। यस सम्बन्धमा विद्यार्थीहरूको छलफल भयो। आखिर सबै एउटै टुङ्गोमा पुगे, समय। साँच्चै समय संसारको सबैभन्दा मूल्यवान वस्तु हो त? तिमी पनि एकैछिन विचार गर र हो होइन पत्ता लगाऊ। समयलाई कसैले देख्न सक्दैन, तैपनि सबैले यसको अनुभव गर्छन्। समयको न आदि हुन्छ न अन्त, त्यसैले यसलाई अनादि र अनन्त भन्छन्। समय अनादिकालदेखि चलिरहेछ र अनन्तसम्म चलिरहनेछ। समय आफ्नै गतिमा चलिरहन्छ। यसले कसैलाई पर्खदैन। यो कसैको लोभमा पर्दैन। यो कसैको डर, रास र धम्की मान्दैन। कसैले विनम्र अनुरोध गरे तापनि समयले एकछिन रोकिन जानेको हुँदैन। त्यसैले समयको महिमा ठूलो छ। समय अनन्त हुन्छ। यसका बारेमा जानकारी हासिल गरेर सकिँदैन। समयलाई हामी सेकेन्ड, मिनेट, दिन, हप्ता, महिना र वर्षमा गणना गर्छौँ। समय नजानिदो किसिमले हाम्रो हातबाट फुत्कन्छ। हामीलाई पत्तो हुँदैन। हामी समयकै एउटा भाग हौँ। समय जीवनको सार हो। हामी जन्मदा सानो हुन्छौँ र बिस्तारै बुढेसकालमा पुग्छौँ। बितेको समय फिर्ता आउँदैन। जुन समय बित्यो त्यो भूत हो, त्यो बितिसक्यो, हाम्रो हातमा हुँदैन। त्यसका बारेमा सोचेर कुनै फाइदा हुँदैन। जुन समय आउँदैछ त्यो पनि अनिश्चित हुन्छ। भूत र भविष्य दुवै हाम्रा अधीनमा हुँदैनन्। त्यसैले हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण समय भनेको वर्तमान हो। जसलाई हामी वर्तमान भन्छौँ त्यो अहिलेको समय हो। वर्तमानलाई सदुपयोग गर्न सके हाम्रो जीवन सुन्दर हुन्छ। समय आफूसँगै एकनासको हुन्छ, कहिले बदलिँदैन, तर यसले अरूमा परिवर्तन ल्याउँछ। मौसममा परिवर्तन ल्याउँछ, जाडो र गर्मी हुन्छ। प्रकृतिमा परिवर्तन ल्याउँछ, हरियाली र उजाड हुन्छ। त्यसै अनुसार ऋतुमा परिवर्तन ल्याउँछ, शरीरमा पनि परिवर्तन ल्याउँछ, बालक बुढो हुन्छ। हिजो थियो, आज छ र भोलि हुनेछ। हिजो, आज र भोलि समयकै रूप हुन्। समय न छिटो चल्छ न ढिलो, यो त एउटै गतिमा चल्छ। हाम्रो आवश्यकता अनुसार हामीलाई भन्ने समय छिटो या ढिलो जस्तो लाग्छ। सुनौ केही व्यक्तिहरूका भनाई। घडी पनि कस्तो चल्दै नचलेको जस्तो। के भएको यो? मलाई त दिक्क लागिसक्यो। कति ढिलो चलेको, कति बेर पर्खिनु। खै घडी हेरौँ। आमै, भर्खर 2 मिनट पो भएछ। समय पनि कति बिस्तारै चलेको। हरे, मेरो दिन त कति चाँडै गइसकेछन्। म त डुब्ने बेलाको घाम पो भइसकेछु। समय कति चाँडै बितिसकेछ। जिन्दगी कति छोटो। हे भगवान, यो दिन पनि कति लामो, यो घाउ पनि कति चस्केको, घडीको सुई पनि सर्दै नसरेको जस्तो।
यो जिन्दगी कति लामो, जिन्दगी कति रमाइलो छ। सधैँ नाचिरहँ जस्तो, हाँसिरहँ जस्तो। जिन्दगी भने कति छोटो, समय कति चाँडै बित्छ। समय अनन्त हो, ईश्वर हो। समय न छिटो हिँड्छ न ढिलो। समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ, म त्यसकै निम्ति समर्पित हुन्छु। समय हाम्रो ठुलो शिक्षक हो। यसले हामीलाई प्रगतिका कुरा सिकाउँछ। समयको सदुपयोगका लागि हामीले मन, विचार, कर्म र वाणी सधैँ पवित्र राख्नुपर्छ। यसबाट हामीलाई आफ्नो कर्तव्य पथमा अघि बढ्न मद्दत मिल्छ। समयलाई जस्तै कसैले हामीलाई रोक्न नसकोस्, छेक्न नसकोस् भन्ने भावना हामीमा हुनुपर्छ। समयले सबैलाई समान व्यवहार गरे जस्तै हामीले पनि समान बन्न सिक्नुपर्छ। यसो भएमा हामी आफ्नो उद्देश्य प्राप्तिमा सफल हुन सक्छौँ। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो कथाबाट हामीले यही सिक्यौँ कि समय कसैको लागि पनि रोकिँदैन। त्यसैले हामीले समयसँग हिँड्न सिक्नुपर्छ।